खुसबु ओलीले चाहिँ सफाइ पायो भन्दा धेरै मान्छे दुखी पनि भयो होला। चाहिँ गलत एड्रेसमा गएको भएर चाहिँ केही पनि मसँग कम्युनिकेसन मुद्दा चाहिँ यो खारेज हुनुपर्छ, किनभने यो चाहिँ गलत ठाउँमा चाहिँ म्याद तामिली भएको छ भन्ने। उहाँहरूको इन्टर्नल डिस्प्युटको भिक्टिम चाहिँ म भएको थिएँ र उहाँहरू विथड्र गर्नुभयो र सम्मान्य अदालतबाट मैले फाइनली न्याय पनि पाएँ। उहाँहरूको पर्सनल मिसअन्डरस्ट्यान्डिङ मैले क्लियर गरिदिएपछि चाहिँ उहाँहरूले मुद्दा रिटर्न लिनुभयो र मैले चाहिँ मलाई चाहिँ जुन त्यो जेल सजाय यताउति पक्रिने यताउति कुराहरू थियो त्यो अहिलेसम्म भएको पनि थिएन। हुन त कतिजनाले जेलमै परिसक्यो भन्ने कुरा पनि आयो होइन। मान्छे बदलिन्छ र मान्छे सुध्रिन्छ भन्ने यहाँनिर मान्छेहरूलाई त्यो विश्वासै छैन कि यो पनि एक किसिमको ह्यारेसमेन्ट हो। ह्यारेसमेन्ट खालि फिजिकल मेन्टल मात्रै हुँदैन। तपाईँले सफाइ भएको कागज छाप्नु भएको थियो र अहिले तपाईँ मसँग त्यो कागज छाप्नु हुँदैछ भने चाहिँ देशको लागि राजनीति गर्ने हो, जनताको लागि राजनीति गर्ने हो, त्यसमा म आउँदिनँ, राजनीतिमा गर्नु हुँदैन, यो एकदमै हो भन्ने होइन। हामीमा अब मैले गर्न पनि सक्छु, अब खुसबु ओलीले गर्छ वा अर्को कुनै महिलाले गर्छन् वा अरू सामान्य मान्छेले गर्छन् नि, यसले त कसरी गरी, यसले किन गरी, यसलाई त अब खेदो खन्नुपर्छ भनेर डराएर म लुकेर, म विदेशमा थिएँ, म नेपाल आउनु जरुरी थिएन मलाई कसैले मेरो बारेमा मिडियामा लेख्यो भनेर होइन। र म संस्थाले चाहिँ यो एनजिओ क्याटेगोरीमा सिल्भर अवार्ड पायो।
यो पनि इन्टरनेसनल
अक्सफोर्डको मेरो छ, अक्सफोर्ड युनिभर्सिटीको मेरो यो सर्टिफिकेट। त्यही गरेको छैन, पढेको छैन भन्ने होइन, राम्रो कुरा त कहाँ पछाउनुहुन्छ त।
यो चर्चा।
पुरुष प्रधान देश छ, महिलाहरू जति माथि आउँदै हुनुहुन्छ। अध्ययन चाहिँ अक्सफोर्ड युनिभर्सिटीबाट भयो होइन, किङ्स्टन युनिभर्सिटीबाट पनि मैले अध्ययन गरेँ। मेरो झुट कुरा त कहिले पनि टिक्दैन नि, एक दिन न एक दिन बाहिर आउँछ होइन। अनि कुनै पनि विद्यार्थीलाई डबल ग्रेजुएसन गर्न दिँदैन, तर मलाई चाहिँ सम्मान गरेर अक्सफोर्ड युनिभर्सिटीले एकचोटि फेरि मलाई ससम्मान चाहिँ ग्रेजुएसन सेरेमनीबाट चाहिँ फैसला कसरी भयो भन्दाखेरि खुसबु ओली चाहिँ अदालतमा उपस्थित नै भएन, हाजिर नै भएन भनेर एक वर्षसम्म मैले यो केसको बारेमा थाहा पाइनँ। जब फैसला भयो थाहा पाएँ। मेरो चाहिँ आफ्नै सेल्टर आश्रय नेपाल भन्ने संस्था छ, जसबाट चाहिँ हामी सडक बाल बालिका, महिला र किसानहरूको लागि काम गर्छौँ। अर्को गाउँमा लगानी गर्ने, यसरी ट्रान्सफर्म गर्दै सानो सानो नमुना गाउँहरू चाहिँ हामीले विस्तार गरिरहेको छौँ। अहिले विश्वास भन्दा पनि प्रश्न चिट्न चाहिँ हामीलाई छिटो लाग्छ। अब हामी एकअर्कासँग धेरै खुसी छौँ। मसँग एकदमै have the best partner in my life होइन, अन्डरस्ट्यान्डिङ छ। जुन बेला समय मिल्छ, जुन बेला हामी रेडी हुन्छौँ, सायद त्यही बेला। एएफसीले चाहिँ 10,000 US डलरको अवार्ड सहित त्यो प्रदान गरेको थियो होइन।
लक्ष्मीजी, यहाँलाई एभरेस्ट नेपालमा स्वागत छ।
धन्यवाद।
पछिल्लो समय तपाईँको चेक बाउन्सको मुद्दा चर्चामा छ, खासमा कुरा के हो, भएको के हो?
चेक बाउन्सको मुद्दा चाहिँ कस्तो थियो भन्दाखेरि मैले पनि अनलाइन मार्फतै थाहा पाएँ फैसला भइसकेपछि होइन।
हजुर
अनि त्यसपछि मैले चाहिँ म आफै सक भएपछि म अदालतमा मेरो एडभोकेटहरू गएर बुझ्नुभयो। अनि उहाँहरूले बुझेपछि चाहिँ के भएको रहेछ भन्दाखेरि चाहिँ एउटा पहिल्यै टुङ्गिसकिएको मुद्दा, एउटा पहिल्यै टुङ्गिसकेको एउटा चेकको प्रकरण जुन हाम्रो एउटा पहिल्यै एउटा प्रोफेसनल पार्टनरसिपमा भएको लेनदेनको कुरा थियो, त्यो टुङ्गिसकेको ब्याङ्कमै टुङ्गिसकेको मुद्दालाई चाहिँ फेरि चाहिँ यसलाई चाहिँ त्यही पुरानै चेकलाई प्रयोग गरेर जुन मैले चाहिँ कलेक्ट गरेको थिइनँ, त्यो नभए पनि मसँग पुरै एभिडेन्सहरू थियो, तर मैले त्यो चाहिँ लिएको थिइनँ।
हजुर।
र त्यसबाटै चाहिँ उहाँहरूले फेरि उहाँको केही स्प्लिट हुनुभएको पार्टनर्सहरूले चाहिँ यसलाई मिसयुज गरेर चाहिँ फाइल गर्नुभएको रहेछ। र अब कस्तो भन्दा भन्दा नि अब अदालतबाट चाहिँ फैसला कसरी भयो भन्दाखेरि खुसबु ओली चाहिँ अदालतमा उपस्थित नै भएन, हाजिर नै भएन भनेर एक वर्षसम्म मैले यो केसको बारेमा थाहा पाइनँ। जब फैसला भयो थाहा पाएँ। अनि त्यसपछि किन मैले थाहा पाइनँ, किन मलाई चिठी आएन भनेर बुझ्दाखेरि चाहिँ उहाँहरूले चाहिँ गलत एड्रेसमा चाहिँ म्याद चाहिँ तामिल गर्नुभएको रहेछ। मलाई चाहिँ चिठीहरू चाहिँ गलत एड्रेसमा गएको भएर चाहिँ केही पनि मसँग कम्युनिकेसन भएन। त्यो थाहा नपाएपछि अब हजुर 37 लाखको हो, जुन पहिल्यै सल्भ भइसकेको कुरा हो।
रकम चाहिँ कति, 36 लाखको होइन? सल्भ भइसकेको थियो।
अनि त्यसपछि चाहिँ मैले त्यो थाहा पाउने बित्तिकै भोलिपल्टै म आफै मेरो लयरसँग अदालतमा गएर मैले चाहिँ रिट दायर गरेँ। मैले चाहिँ राइट टु हियरिङ पाइनँ, एटलिस्ट मलाई आफ्नो कुरा चाहिँ यो सामान्य अदालतले राख्न दियोस् भनेर मैले उहाँहरूसँग कुरा रिट दायर गरेपछि मेरो वकिलहरूले गर्नुभयो। अनि त्यसपछि यो मुद्दा चाहिँ मैले अगाडि लिएर गएँ र मैले चाहिँ त्यो चाहिँ मुद्दा चाहिँ यो खारेज हुनुपर्छ, किनभने यो चाहिँ गलत ठाउँमा चाहिँ म्याद तामिली भएको छ भनेर कुसाममा, र म आफ्नो प्रमाणसहित अदालतमा गएँ। अनि फेरि पनि यसमा अहिले चाहिँ यो फेरि दोस्रो फैसला पनि भयो जिल्ला अदालतबाट होइन। मैले चाहिँ थाहा पाएँ, म विदेशमा थिएँ, तर आफ्नो हजुर होइन यो फैसला होइन, 2 वर्ष सजाय भयो भनेर फैसला भयो।
गएको आइतबार एक दुई
त्यति बेला चाहिँ म बाहिर थिएँ।
अनि म नेपाल फर्किएँ। नेपाल फर्किएपछि चाहिँ म आफै फेरि अदालतमा उपस्थित भएर यसलाई चाहिँ कसरी ट्याकल गर्ने भनेर मेरो एडभोकेटहरूसँग छलफल गरिसकेपछि चाहिँ मैले पछि यो हालसालै मैले त्यसलाई फेरि अब निवेदन मैले दिनुपर्ने प्रक्रियामा जाँदा जाँदै यो चाहिँ मैले उहाँहरूसँग कहिले पनि जसले मुद्दा हाल्नुभएको थियो मेरो उहाँसँग पर्सनल कन्फ्रन्टेसन कहिले पनि भएको थिएन यो मुद्दा पछि होइन। तर उहाँको एडभोकेटले चाहिँ मेरो एडभोकेटसँग एकचोटि यो विषयमा कुरा गरौँ, उहाँले त्यो एभिडेन्स हाल्नु भएको रहेछ के हो भनेर कुरा गर्दाखेरि चाहिँ उहाँहरूको इन्टर्नल डिस्प्युटको भिक्टिम चाहिँ म भएको थिएँ र उहाँहरूले एक्चुअली रियालिटी मैले के एभिडेन्स प्रेजेन्ट गरेको छु के हो भनेपछि उहाँहरूले चाहिँ यो एड्रेस पनि गलत भएको रहेछ, उहाँसँग कम्युनिकेसन पनि भएको रहेन रहेछ र एउटा डिस्प्युट भएको भएर चाहिँ यो कुरा चाहिँ हामी छोडिदिन्छौँ भनेर उहाँहरूले मुद्दा पनि विथड्र गर्नुभयो र सम्मान्य अदालतबाट मैले फाइनली न्याय पनि पाएँ। अनि अहिले अस्ति चाहिँ यो टुङ्ग्यो, तर पनि सर्वोच्चमा जुन मैले मुद्दा दायर गरेको थिएँ त्यो चाहिँ अझै पनि छ र अब त्यसलाई हामी अब कन्क्लुजनमा लाने तयारीमा छौँ।
जस्तो गएको आइतबार फेरि तपाईँ विरुद्ध पनि यो मुद्दा फेरि एउटा के भएको खास त्यो चाहिँ?
होइन, गत आइतबार चाहिँ उहाँहरू जसले मलाई चाहिँ यो एक्युज गर्नुभएको थियो नि, उहाँहरूको एकजना जो मेन हुनुहुन्थ्यो उहाँहरूले चाहिँ मेरो एडभोकेटसँग कुरा गरेर मैले चाहिँ सर्वोच्चमै म कन्टिन्यू गर्छु भनेपछि चाहिँ उहाँहरूले चाहिँ आफै आफ्नो टिमले चाहिँ यो सेटलमेन्ट मसँग कुरा गर्नुभयो किन यस्तो भएको भनेर उहाँहरूको पर्सनल मिसअन्डरस्ट्यान्डिङ मैले क्लियर गरिदिएपछि चाहिँ उहाँहरूले मुद्दा रिटर्न लिनुभयो र मैले चाहिँ मलाई चाहिँ जुन त्यो जेल सजाय यताउति पक्रिने यताउति कुराहरू थियो त्यो अहिलेसम्म भएको पनि थिएन। हुन त कतिजनाले जेलमै परिसक्यो भन्ने कुरा पनि आयो होइन, तर त्यो केही पनि भएको थिएन किनभने म त आफै लिगल ब्याटलमा थिएँ होइन। अनि उहाँहरूले चाहिँ विथड्र गर्नुभयो र मलाई चाहिँ गलत तामेली गरेको भनेर अदालतमा पनि भन्नुभएपछि चाहिँ अहिले अब यो सकिएको छ।
भनेपछि अदालत, जिल्ला अदालतबाट हजुरले सफाइ पाइसक्नुभयो।
हजुर, मैले सफाइ पाएँ। हजुर।
तपाईँ अब यो कुरा त यतिको भयो, तपाईँ सामाजिक काममा एकदम व्यस्त हुनुहुन्छ, यो के कस्ताहरू हुन् अलिकति प्रश्न उठाइदिनु।
ए मेरो चाहिँ आफ्नै सेल्टर आश्रय नेपाल भन्ने संस्था छ जसबाट चाहिँ हामी सडक बाल बालिका, महिला र किसानहरूको लागि काम गर्छौँ। जस्तो सडक बाल बालिका अनि अब ट्राफिकिङमा परेका बच्चा, चाइल्ड लेबरमा परेका बच्चाहरूको लागि चाहिँ एउटा हाम्रो रिहेबिलिटेसन प्रोग्राम छ जसमा चाहिँ हामी बच्चाहरूलाई चाहिँ फुटबलको माध्यमबाट, खेलकुदको माध्यमबाट चाहिँ सशक्तिकरणमा होइन, जस्तो हाम्रो चाहिँ अब महिला फुटबलहरूको लागि हाम्रो वुमेन्स फुटबलको ट्रेनिङहरू हुन्छ, हामी सडक बालबालिकाहरूलाई फुटबलको ट्रेनिङहरू प्रोभाइड गर्छौँ, उहाँहरूलाई चाहिँ फुटबल टुर्नामेन्टहरूमा लान्छौँ, उहाँहरूलाई प्रोफेसनल फुटबलमा ल्याउँछौँ। जस्तो पहिला पनि मैले मेरो संस्थाबाट चाहिँ बच्चाहरूलाई राष्ट्रिय टोली घोषणा गरेर सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ रसियामा वर्ल्ड कप खेल्न पठाउनु भयो होइन, त्यहाँबाट फर्केर आएको बच्चाहरू चाहिँ अहिले प्रोफेसनल क्लबहरूमा खेल्दै हुनुहुन्छ। अनि कतिजना चाहिँ एन्फाको चाहिँ नेसनल टिमको फाइनल सेलेक्सनसम्म पुग्नुभयो होइन। त्यसलाई चाहिँ हामी बच्चाहरूलाई चाहिँ एउटा करियरमा, त्यो बच्चाहरूलाई चाहिँ एउटा करियरको लागि भनेर स्पोर्ट्सबाट डेभलपमेन्ट, स्पोर्ट्सबाट रिहेबिलिटेसन भन्ने प्रोग्राम छ। सँगसँगै चाहिँ हामीले चाहिँ फुटबललाई चाहिँ एउटा मिडियम बनाएर सोसल इस्युजहरूलाई चाहिँ एड्रेस गर्छौँ। जस्तो कि अब अहिले हामीले चाइल्ड म्यारिज र गत वर्ष हामीले चाइल्ड लेबरमा काम गऱ्यौँ होइन, अहिलेको वर्ष चाहिँ हामीले चाइल्ड म्यारिज र छाउपडीलाई चाहिँ एउटा social drive, change for social drive, social ड्राइभको लागि चाहिँ एउटा चेन्ज ल्याउँ, सोसल सोसाइटीमा चाहिँ यस्तो ट्याबुहरूको चेन्ज ल्याउँ भनेर फुटबल थ्रु एडभोकेसी गर्ने काम गर्छौँ। सँगसँगै के हामीले चाहिँ झापामा चाहिँ अहिले किसानहरूको लागि सानो सानो नमुना गाउँ, इन्टिग्रेटेड मोडल भिलेज भनेर हामीले निर्माण गरिरहेको छौँ, जसमा चाहिँ हामीले चाहिँ एकदमै गरिब किसानहरूको समूहलाई चाहिँ लिएर, एउटा गाउँलाई लिएर त्यहाँनिर चाहिँ अब उहाँहरूलाई चाहिँ आय स्रोतको लागि चाहिँ तरकारी खेती अनि अब यो लाइफस्टक फार्मिङ, एक्वा फार्मिङ होइन, पशुपालनहरूमा लिएर एउटा अन्टरप्रिनियर बनाएर उहाँ हामीले लगानी गरेको पैसाहरू उहाँहरूले चाहिँ फेरि उठाएर अर्को गाउँमा लगानी गर्ने, यसरी ट्रान्सफर्म गर्दै सानो सानो नमुना गाउँहरू चाहिँ हामीले विस्तार गरिरहेको छौँ। अहिले इलुवाबारीमा हाम्रो गाउँ बन्दैछ। यस्ता थुप्रै ठाउँमा हामीले किसानहरूलाई चाहिँ मार्केटसँग लिङ्क गराइदिने, उहाँहरूको खेतीलाई चाहिँ डाइरेक्ट मार्केटमा लिङ्केज गराइदिने, अर्ग्यानिकमा चाहिँ प्रमोट गर्ने होइन, यस्तो कामहरू भइरहेको छ। र महिलाहरूलाई स्पेसली लाइफस्टक फार्मिङहरूमा अनि त्यसपछि सिलाइ बुनाइका कार्यक्रमहरूबाट मार्फत चाहिँ हाम्रो आफ्नै एउटा समूहबाट चाहिँ अहिले चाहिँ यो झोलाहरू, कुर्ता सुरुवालहरू, अब महिलाहरूले युज गर्ने लुगाहरू चाहिँ बनाएर अहिले हामी अब नाइट ड्रेसहरू जस्तो छ नि त, धेरै चलनहरू छ, यस्तो कुराहरू बनाएर चाहिँ।
उहाँहरूलाई नै ओनर बनाएर अहिले हामीले चाहिँ यो मुभमेन्ट पनि गरिरहेको छौँ, ट्रेनिङहरू दिइरहेको छौँ महिलाहरूलाई होइन। अब हाम्रो मेन इन्टेन्सन अर्गनाइजेसनको भने चाहिँ नेपाल हाम्रो समाजमा घटिरहेका घटनाहरू वा अब एकदमै च्यालेन्ज गर्नुपर्ने, चेन्ज गर्नुपर्ने इस्युजहरूलाई चाहिँ हामी चाहिँ हाम्रो संस्थाबाट हरेक इयर एउटा एउटा एडभोकेसी क्याम्पेनहरू बनाएर यसलाई एड्रेस गर्छौँ र त्यसको इम्प्याक्टले गर्दाखेरि चाहिँ हरेक साल हजारौँ बच्चाहरूले चाहिँ जन्मदर्ता होइन, त्यसमा हामी एसिस्ट गर्छौँ बच्चाहरूलाई जन्मदर्ताको लागि। जस्तो अब बच्चाहरूले हामीसँग रिहेबिलिटेसन होममा बस्ने बच्चाहरूलाई चाहिँ हामी आफ्टर क्लास 10 चाहिँ के गर्ने, कसरी उसलाई व्यवस्थापन गर्ने, उसलाई नागरिकता लिन सहयोग गर्ने। अनि त्यसपछि अब जस्तो चाइल्ड अहिले चाहिँ हाम्रो नयाँ प्रोजेक्ट भनेको चाहिँ एसियन फुटबल कन्फेडरेसनसँग हामीले गत साल पनि एन्फा र एसियन फुटबल कन्फेडरेसनसँग पार्टनरसिप गरेर यहाँबाट चाहिँ बालबालिकाहरूलाई यहाँ एउटा ठुलो फुटबलको टुर्नामेन्ट गरेर मलेसियाको खेलाडीहरूसँग खेल्नको लागि मलेसिया लिएर गयौँ।
यो जेलरलाई पनि के गर्ने भन्ने कुरा
त्यहाँ एक हप्तासम्म उहाँहरूलाई लिडरसिपको ट्रेनिङ, फुटबल ट्रेनिङ भयो होइन। अनि त्यो सँगसँगै अहिले चाहिँ के छ भने नेपालको जेलहरूको लागि हामीले एउटा प्रोजेक्ट डेभलप गरेको छौँ एएफसीसँग।
अब आउने लन्च हुने प्रोजेक्ट
अब लन्च भइसक्यो, मिडियामा अब रिसर्च फेजहरू भएर हाम्रो एमओयुहरू सबै साइन भइसक्यो। यो प्रोजेक्ट चाहिँ कस्तो भन्दाखेरि तपाईँले नेपालको जेलहरू हेर्नुभएको छ भने जेलमा चाहिँ त्यहाँको उहाँहरूलाई चाहिँ रिहेबिलिटेसन प्रोग्रामहरू एकदमै जरुरी छ जस्तो हाम्रो संस्थालाई लाग्यो। र जस्तो कोही मान्छे जेलबाट निस्किन्छ नि, उसको ल्याप्स हुने, फेरि जेल, फेरि अफेन्समै जाने रेट चाहिँ सायद 76%को छ कि, जुभेनाइलहरूमा 54-56%को छ कि, उहाँहरू फेरि अफेन्समै जानुहुन्छ र फेरि ब्याक टु जेल हुनुहुन्छ होइन। अब यसलाई जस्तो क्राइम गरेर जेलमा पर्नुभयो होइन, अनि उहाँहरू निक्लिनु भयो नि, रिलिज हुनुभयो, फेरि एक वर्षभित्रमा ल्याप्स हुने चान्स चाहिँ एकदमै हाई छ क्या, किनभने उहाँहरूसँग जब छैन।
कस्तो अफेन्स भन्नाले अलिक क्लियर भयो।
हाम्रो समाज त्यस्तै हो, हेर्नुहोस्, एकचोटि मान्छे बदलिन्छ र मान्छे सुध्रिन्छ भन्ने यहाँनिर मान्छेहरूलाई त्यो विश्वासै छैन कि। त्यसको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ जेलमा भएको कैदीहरूको लागि जो जुभेनाइल अन्डर एजको हुन्छ उहाँहरू र अर्को नर्मल जेलहरूमा चाहिँ हामीले चाहिँ अब फुटबलको ट्रेनिङ, दुई चाहिँ फुटबलको ट्रेनिङ, रेफ्री कोर्सको कोर्स होइन, अनि कोचिङ कोर्स, फुटबल कोचको कोर्स चाहिँ हामीले अब उपलब्ध गराउँदैछौँ।
कहिले मेल फिमेल दुइटै पऱ्यो यसमा।
अनि त्यसमा चाहिँ उहाँहरूलाई फुल्ली लाइसेन्स, त्यहाँ जेलबाट निस्किँदाखेरि उहाँहरू चाहिँ एएफसीको एन्फाको एक्रिडेटेड लाइसेन्स कोच भएर निस्किनुहुन्छ वा रेफ्री भएर निस्किनुहुन्छ। अनि उहाँहरू निस्किसक्दा चाहिँ हाम्रो सेल्टर र एन्फाको सहयोगले चाहिँ उहाँहरू चाहिँ इम्प्लोइमेन्टमा चाहिँ हामीले उहाँहरूलाई राख्छौँ कि उहाँहरूलाई जब अपर्च्युनिटी प्रोभाइड गर्छौँ। हामीले चाहिँ पहिलो वर्ष 112 जनालाई ग्रेजुएट गर्छौँ यो कोर्सबाट। सो यसले गर्दा के हुन्छ भने नेपाल सरकारको मात्रै यदि 1% मात्रै अब जो जति पनि कैदीहरू हुन्छ नि उहाँहरू रिहेबिलिटेट हुनुभयो, सक्सेसफुल्ली समाजमा रिइन्टिग्रेट हुनुभयो भने चाहिँ नेपाल सरकारको हरेक वर्ष 1,14,000 1800 डलर चाहिँ बच्छ के। सो यसले चाहिँ कस्तो हुन्छ, नेसनल इकोनोमीलाई पनि हेल्प गर्छ होइन। अनि एउटा रिहेबिलिटेसनबाट चेन्ज सम्भव छ, मान्छे गल्ती गरे पनि सुध्रिन सक्छ भन्ने विश्वासमा चाहिँ हाम्रो यो प्रोजेक्ट हो के। सो यसको चाहिँ इम्प्याक्ट चाहिँ उहाँहरू चाहिँ एउटा आत्मबल पनि बढ्छ, आत्मविश्वास बढ्छ र सामाजिक उहाँहरूलाई चाहिँ सामाजिक रूपमा फेरि स्थापित गर्न हामीले चाहिँ मद्दत गर्ने हिसाबमा यो प्रोजेक्ट डेभलप गरेको हौँ र यो अलरेडी एक ठाउँमा चलि पनि रहेको छ र अब चाहिँ हामी गभर्मेन्टसँग समन्वय गरेर, एन्फासँग समन्वय गरेर यो अरू प्रिजन्सहरूमा पनि यसलाई चाहिँ बढाउँदै जानेछौँ।
जस्तो खुसबुजी तपाईँको अध्ययन विदेशमा भयो होइन, तपाईँ विदेश नै पढ्नुभयो, अब यही विदेशी संस्थाहरूसँग मिलेर यस्तो केही नयाँ प्रोजेक्टहरू लन्च गर्ने अथवा केही सोचहरू छ तपाईँको?
हजुर हजुर। अहिले चाहिँ हामी अब मेरो अध्ययन चाहिँ अक्सफोर्ड युनिभर्सिटीबाट भयो होइन, किङ्स्टन युनिभर्सिटीबाट पनि मैले अध्ययन गरेँ। मेरो स्पेसलाइजेसन भनेको कन्फ्लिक्ट म्यानेजमेन्ट हो होइन, द्वन्द्व व्यवस्थापन हो, मिडिएसन हो, अनि चाइल्ड प्रोटेक्सनमा म काम गर्छु। र म मेरो पर्सनल करियर वाइज चाहिँ म एउटा इन्टरनेसनल कन्सल्टेन्ट हो विभिन्न सङ्घ संस्थाहरूमा चाहिँ।
यो अक्सफोर्ड युनिभर्सिटीमा चाहिँ नेपालीहरू कमै पढ्छ छन् त्यहाँ है?
हजुर, अक्सफोर्ड युनिभर्सिटीमा नेपालीहरू कम हुनुहुन्छ अनि अब त्यसले गर्दाखेरि चाहिँ यो एकदमै कस्तो भन्दाखेरि एकदमै कम्पिटेटिभ पनि छ अक्सफोर्डमा पढ्नको लागि। म फर्चुनेटली मेरो फ्यामिलीको सहयोगले गर्दा म पढ्न पाएँ होइन, मैले आफूले मेहनत गरेर पढ्न पाएँ र त्यहाँबाट सकेपछि म नेपाल फर्केको, किनभने मलाई नेपालमै केही गर्नु थियो र त्यस टाइमदेखि म नेपालमा र इन्टरनेसनली विभिन्न सङ्घ संस्थाहरूमा पनि पार्टनरसिपमा छु।
2006 को चाहिँ तपाईँ मिस टिन पनि हो नि होइन?
हजुर, म 2006मा मिस टिन नेपाल भएको थिएँ, 2000मा लिटल लेडी भएको थिएँ। त्यति बेला चाहिँ सबै Miss Nepal, Miss Little Lady, Miss Teen चाहिँ जेसिसले नै गर्थ्यो होइन। यो एउटै नेसनल पेजेन्ट थियो, तिनवटा मात्रै हुन्थ्यो अनि त्यति बेला मैले दुइटै उपाधिहरू चाहिँ जितेको थिएँ।
जस्तो यत्रो सामाजिक काम, सोसल वर्कहरू होइन गरिराख्नु भएको छ, गर्दै हुनुहुन्छ, अझै अझै नयाँ कुराहरू ल्याउने प्रोसेसमा हुनुहुन्छ, त्यही पनि खुसबु ओलीमाथि चाहिँ बारम्बार यो भनौँ न यो प्रहार चाहिँ किन हुन्छ?
हजुर हजुर। यस्तो नेपाली समाजमा अझै पनि हामी एउटा प्याट्रियार्कल सोसाइटीमा छौँ होइन, पुरुष प्रधान देश छ, महिलाहरू जति माथि आउँदै हुनुहुन्छ त्यही पनि मान्छेहरूले सहज रूपमा त्यसलाई पचाउनु भइसकेको छैन। र जब एउटा महिला इन्डिपेन्डेन्ट हुन्छ, ऊ सक्सेसफुल हुन्छ, सो मैले मेरो पर्सनल चोइस कस्तो नि, एउटा महिलाले चाहिँ आफ्नो पर्सनल ओपिनियन राख्यो जुन चाहिँ समाजलाई पच्य छैन, उनीहरूले पचाउँदैनन् वा उनीहरूलाई ठिक लाग्दैन भनेपछि चाहिँ यो महिला नै गलत हो भन्ने चाहिँ नेपालको एउटा जेनरल सोसाइटीको थिङ्किङ छ होइन। अलि अझ इन्डिपेन्डेन्ट भयो, आफ्नो सेल्फ डिसिजन लियो, अब यस्तो अनलाइनमा आउँदैमा यसमा आउँदैमा हामी निडर भयौँ, हामी झुकेनौँ भने चाहिँ यो यत्रो गर्दा पनि यो कमजोर नहुने, महिला भएर पनि यो कमजोर नहुने, हामीसँग भिड्न सक्ने भन्ने खालको मेन्टालिटी डेभलप हुँदो रहेछ कि। अनि म चाहिँ कस्तो भन्दाखेरि मिडिया भनेको नेपालको होइन ग्लोबली नै एकदमै इन्टिग्रल पार्ट हो होइन। हाम्रो प्रोफेसनमा पनि मिडियाको रोल एकदमै ठुलो छ, किनभने हामी एडभोकेसी गर्छौँ, क्याम्पेनिङ गर्छौँ र त्यसमा मिडिया सबैभन्दा इम्पोर्टेन्ट हुन्छ होइन। तर अहिलेको समाजमा के भएर आयो भन्दाखेरि कसैमाथि तपाईँसँग रिसिभी छ, कसैलाई तपाईँसँग मन परेको छैन भने चाहिँ एउटा अनलाइन रेजिस्टर गर्ने वा एउटा पत्रकारको सहयोगमा चाहिँ एकदमै खरिद गर्ने, पत्रकार खरिद गरेर परिचालन गर्ने, डिफेम गर्ने, तबसम्म कि जबसम्म त्यो मान्छेले सरेन्डर गर्दैन।
पत्रकार खरिद गर्ने अनि आफू विरुद्ध परिचालन गर्ने भनेपछि तपाईँको पनि दुश्मन छ यो समाजमा।
हेर्नुहोस्, अब मैले त कसैसँग दुश्मनी लिएको छुइनँ होइन,
तर तपाईँका दुश्मन चाहिँ रहेछ नि त, किनभने बारम्बार
तर जति महिला सक्सेसफुल हुँदै जान्छ उसलाई खुट्टा तान्ने मान्छेहरू त्यतिकै बढ्दै जान्छन् र यस्तोसँग हामी डराउनु हुँदैन। किनभने म डराएर, म लुकेर, म विदेशमा थिएँ, म नेपाल आउनु जरुरी थिएन मलाई कसैले मेरो बारेमा मिडियामा लेख्यो भनेर होइन। किन म गलत गरेको छैन, म आउँछु, म लड्छु, मैले यो समाजबाट मैले न्याय पनि पाउँछु। हो, हिजो दुई चारवटा मिडियाले मेरो बारेमा लेखे, नेगेटिभ पब्लिसिटी भयो होला, तर होइन यस्तो कसैलाई पर्सनल रिसिभी पनि छ।
तर किन लेख्यो होला तपाईँको?
हेर्नुहोस्, म एकदमै मिडियामा कमाउन पनि रुचाउँछु होइन, कसैले टिआरपी बढाउन, कसैले विवादास्पद हेडलाइन बनाएर चाहिँ टिआरपी बनाएर, हेर्नुहोस् राम्रो कामको पनि यहाँ त्यही अनुसारले हुन्छ क्या।
कसैले टिआरपी बढाउन पनि होला, तर तपाईँलाई यो कुराहरूले असर चाहिँ हुँदैन।
मलाई हेर्नुहोस्, मेरो पर्सनल कन्फिडेन्समा, मेरो पर्सनल स्पिरिटमा म 1% पनि मिडियाले इन्फ्लुएन्स गर्न दिन्न। हेर्नुहोस्, किनभने कहिले क्लिक गर्दो रहेछ भने नि, जस्तो योपालि जुन मेरो फैसला भयो नि, न्युज पेपरले लेख्यो, अब मैले त्यसलाई खण्डन गर्न त मिलेन नि, किनभने त्यो त सत्य कुरा हो नि त, उसले त सत्य कुरा लेखिरहेको छ। तर सेन्सिबल मिडियाहरूले के गर्नुभयो भने, खुसबुजी यस्तो न्युज सुन्यो, तपाईँले क्लियरिफाई गर्नुहुन्छ के हो कुरा भनेर भन्नुभयो। मलाई सन्डेसम्म टाइम दिनुहोस्, मैले न्याय पाएपछि म क्लियरी गर्छु।
मलाई पनि त्यही भन्नुभएको थियो।
मैले तपाईँलाई पनि त्यही भनेँ होइन। अनि अब यसमा म डराउने किन? मिडियाले लेखे मात्रै सत्य हुँदैन नि। हेर्नुहोस्, मान्छे सेन्सिबल, यति क्रिटिकल रिडर्सहरू भइसक्नुभयो, मैले जस्टिफाई किन गर्ने? कुनै अनलाइनले मेरो बारेमा लेख्छ भने मैले त्यसलाई गएर चाहिँ दाइ मेरो बारेमा नलेखिदिनुहोस्, यो न्युज हटाइदिनुहोस्, म भन्ने पक्षमा म छैन। त्यस्तो गर्छन् धेरै मान्छेहरूले, तर म त्यो पक्षमा पनि छैन र मलाई फरक पनि पर्दैन।
तपाईँले त्यो एउटा अनलाइनमा त के भन्नुभएको थियो, मेरो विचारमा राम्रो अथवा नराम्रो कसरी लेख्छन् भने उनीहरूले आफ्नो पेट पाल्छन्, घर परिवार पाल्छन् भने आनन्दले भन्नुभएको थियो क्या।
हो, मैले आफ्नो फेसबुकमै लेखेको थिएँ यो कुरा। कसैले मेरो नाम बेचेर चाहिँ अब हेर्नु त्यसरी व्यापार गरिरहेको छ, मेरो मात्रै होइन, यो देशमा मैले धेरैजनाको बारेमा लेखेको छु कि। अनि जब तपाईँले आजसम्म चेक बाउन्सको मुद्दा कहिले सुन्नुभएको छ त? कोही मान्छेको न्युजमा आएको सुन्नुभएको छ?
छैन।
यस्तो यस्तो मिडियाले फलो गरेको सुन्नुभयो?
तर खुसबु ओलीकै किन आउँछ त?
किनभने खुसबु ओली भनेको एउटा अब आफूले मैले मेरो न्युजमा हेर्नु, यो लास्ट इयरदेखि अहिलेसम्म तपाईँले खुसबु ओली सेल्टर नेपाल गर्नुभयो भने 200-300वटा राष्ट्रिय दैनिकमा मेरो न्युज छ क्या, टिभीहरूमा छ, नेसनल टिभीमा तपाईँले पनि लिनुभएको छ, हरेक भेरिफाइड न्युज सोर्सेसहरूमा चाहिँ राम्रो कभरेज छ।
मैले नै पनि लिएको थिएँ।
तर अब यो नाम सेल भइसक्यो नि त होइन, खुसबु ओलीको नाममा एउटा गलत कुरा जोडेर लेख्दाखेरि चाहिँ मान्छेलाई झन् खुसबुले यस्तो गरे भनेर चाहिँ झन् एउटा सेन्सेसन हुने भएर यस विषयलाई चाहिँ फेरि अझ बढी उनीहरूले लानलाई चाहिँ यस किसिमको अब गर्छन्। तर कोही कोहीसँग चाहिँ मेरो पर्सनल रिसिभी नै छ हेर्नु, कुनै कुनै इन्टरभ्यू, कुनै कुनै अनलाइनलाई मैले इन्टरभ्यू दिन्न भन्दाखेरि चाहिँ उहाँहरूले जबरजस्ती मेरो बारेमा चाहिँ नराम्रो लेख्नुहुन्छ।
प्रतिशोधको हिसाबमा नेगेटिभ न्युजहरू हालिदिन्छ।
हजुर, तर त्यसले हामीलाई फरक पर्दैन। हामी महिलाहरू भनेको यति शक्ति हुन्छ नि भित्र, पहाड जस्तो, यो पहाडलाई हल्लाउन अलिक गाह्रै पर्छ। मैले जीवनमा गल्ती गरिनँ पनि भन्दिनँ, हेर्नु हरेक मान्छेले गल्ती गर्छ, कुनै दिन आउला मैले साँच्चीकै गल्ती गरौँला, मिडियाले मेरो बारेमा लेख्ला, मैले एक्सेप्ट गर्नुपर्छ क्या। तर जब मैले गलत गरेको छैन भने म कसैसँग झुक्न पनि चाहन्न। अनि कस्तो भने एउटा महिलाहरूलाई चाहिँ स्पेसली हामी कुनै ठाउँमा पुग्नलाई हामी अघि बढ्दैछौँ नि त होइन, हामी लम्किँदैछौँ, हामी आकाश छुन जाँदैछौँ भनेपछि दुई चारजना खुट्टा तान्ने मान्छेहरू त नजिकै पनि हुन्छन्, टाढा पनि हुन्छन्। त्यसले आफूलाई फरक पार्न दिनु हुँदैन, आफूमा विश्वास राख्नुपर्छ भन्ने मलाई लाग्छ।
भनेपछि खुसबु ओली जति अपग्रेड हुँदै जान्छ त्यति खुट्टा तान्नेहरू चाहिँ
हाम्रो समाज त्यस्तै छ जस्तो लाग्छ मलाई।
लागि पर्छन्। अब खुसबुजी, हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर,
अब खुसबु ओली चाहिँ हुन् को, अलिकति त्यस भनिदिनु, खुसबु ओली हो को?
म एउटा इन्डिपेन्डेन्ट वुमेन हो होइन। अब म चाहिँ के चाहन्छु भने म आफ्नो यो किसिमको स्ट्यान्ड लिएर लाइफमा म चाहिँ वुमेनहरूलाई चाहिँ के भन्न चाहन्छु भने महिलाहरू हामी चाहिँ कस्तो भन्दाखेरि यो सब किन भइरहेको छ मेनली भने मलाई के लाग्छ भने महिला महिला बिचको समानता, हामी पुरुषसँग समानताको लागि लड्दैछौँ होइन, तर यो त जन्मजात हाम्रो अधिकारको कुरा हो, हामी इक्वल छौँ, जन्मिँदै महिला र पुरुष दुईटा हामी जन्मियौँ होइन, अनि अब हामी विभिन्न जेन्डरमा जन्मियौँ होइन, थर्ड जेन्डरमा जन्मियौँ, हामी फिमेल मेल भएर जन्मियौँ, तर हामी त अहिले हामीले पुरुषसँग लड्नुपर्ने जरुरी नै छैन जस्तो लाग्छ।
इम्पावरमेन्ट गर्ने।
जबसम्म हामी महिला महिला बिच समानता हुन्छ, हामी महिला महिला बिच इज्जत गर्छौँ, हामी एकअर्काको चाहिँ एउटा पावर बन्छौँ नि, अनि मात्रै हामीले चाहिँ पुरुषसँग त हामी लड्नै पर्दैन त्यसपछि। तर यो समाजमा के छ भने महिलाहरूलाई पछि धेरै महिलाहरू पनि लाग्नुभएको छ। जस्तै यस्तै न्युजहरूको केसमा हेर्छु, कतिजनाको अभिव्यक्तिहरू हेर्छु, मेरो विषयमा मात्रै होइन, यस्तो नेगेटिभ कमेन्ट्सहरू, यति जजमेन्टल कमेन्ट्सहरू गर्नुहुन्छ कि वुमेनले वुमेनलाई नै, अनि पुरुषसँग हामी लड्ने कसरी जब हामी बिच नै छैन भनेपछि यो समाज
जब महिला महिला बिचै द्वन्द्व भइरहेको छ भने पुरुष
द्वन्द्व भइरहेको छ, हामी एकअर्कालाई लडाउन खोजिरहेको छौँ भने पुरुषसँग हामी कसरी लड्न सक्छौँ होइन। त्यही भएर त्यो जेन्डरसम्म त हामी अलरेडी इक्वल छौँ, तर हाम्रो इन्टर्नल नै हाम्रो स्ट्रेन्थ छैन भने चाहिँ होइन, हामी एकजुट हुनुपर्छ, महिलाहरू एकजुट हुनुपर्छ।
पहिला हामी एकजुट हौँ अनि त्यसपछि
अब चाहिँ कस्तो भयो भने हेर्नुहोस्, तपाईँले मिडियाको harassment, physical harassment, sexual harassment यति मात्रै हुँदैन। ह्यारेसमेन्ट कस्तो पनि हुन्छ भने एउटा होल समाजको ब्रेन वास गरिदिएर एउटा व्यक्तिको बारेमा वा एउटा अर्गनाइजेसन सङ्घ संस्थाको बारेमा तपाईँ पुरै मेन्टालिटी नै ब्रेन वास गरेर त्यो मान्छेलाई नेगेटिभ बनाएर त्यो संस्थाको बारेमै वा कसैको बारेमा तपाईँ ब्रेन वास गर्नुपर्छ, यो पनि एक किसिमको ह्यारेसमेन्ट हो क्या, यो पनि एक किसिमको ह्यारेसमेन्ट हो। ह्यारेसमेन्ट खालि फिजिकल मेन्टल मात्रै हुँदैन, यो समाजलाई नै तपाईँ नेगेटिभ तरिकाले ब्रेन वास गर्दै हुनुहुन्छ। र अहिलेको जुन यो धेरै यो पत्रकारिताहरू गर्ने हुनुहुन्छ नि, एउटा मोबाइल लिएर यस्तो भएर तपाईँको श्रीमती भाग्नु भएर, तपाईँको त्यो भन्नु भएर, तपाईँको यो भएर, खुसबु ओलीको यो भएर, ए यसको चाहिँ घरमा यसले यसलाई मारेर, सासूले यसलाई यस्तो गरेर, यति मात्रै हो त हाम्रो पत्रकारिता, यति मात्रै हो त। खुसबु ओलीले यो गरेको छ वा यो हिरोइनले यो गरेको छ, उसले यो गरी वा यो समाजमा यो नेताले यो गरे, तपाईँहरू गलत कुरामा चाहिँ बढी चाहिँ नेगेटिभ।
पोजिटिभ भन्दा नेगेटिभलाई हाइलाइट।
अनि कस्तो हुँदो रहेछ रिडरहरूलाई पनि मान्छेहरू जहिले पनि नेगेटिभ कुरा चाहिँ विश्वास गरिहाल्छन्, पोजिटिभ भयो भने प्रश्न चिन्ह चाहिँ उठाइहाल्छन् क्या। जस्तो मेरै केसमा पनि मलाई एक दुईजना अनलाइनबाट मेल गर्नुभएको थियो कि फेसबुकमा मेसेजहरू पठाउनु भएको थियो, अनि तपाईँले त्यो सफाइ पाएको कागज दिनु सक्नुहुन्छ भन्नुभयो क्या। मैले तपाईँले मलाई जिल्लाले फैसला गर्दाखेरि तपाईँले सफाइ भएको कागज छाप्नु भएको थियो र अहिले तपाईँ मसँग त्यो कागज छाप्नु हुँदैछ भनेर मैले उहाँलाई प्रश्न गरेँ क्या। तपाईँले म महिला भएर चाहिँ मेरो सफाइ पनि मैले तपाईँलाई प्रमाणित गर्नुपर्ने, तर कुन एउटा अनलाइन वा एउटा पत्रिका देखाउनुहोस् जसले चाहिँ मेरो सजायको चाहिँ कागज सहित थापेको थियो। तपाईँले कसैले भनेको आधारमा न्युज लेख्नुभयो भने मैले पनि भनेको कुरामा त विश्वास गर्नुहोस्, होइन भने मलाई खण्डन गर्नुहोस् अदालतमा गएर। भनेपछि यो एउटा हाम्रो सोच नै यस्तो भइसक्यो कि महिलाहरूमा चाहिँ प्रश्न चिन्ह उठ्ने एकदमै उ छ क्या। अनि हामी चाहिँ सरेन्डर गर्नुपर्ने। अब यो जमाना गइसक्यो दिपजी, हेर्नुहोस्, यो अग्नि परीक्षा दिने, जमिन मुनि जाने, हामी यो समाजमा छैनौँ अहिले। हामी गल्ती गर्छौँ पनि, हामी सिक्छौँ, हामी लड्छौँ, उठ्छौँ र हामी आफ्नो अधिकारको लागि आफ्नो कुरामा चाहिँ हामी स्ट्यान्ड लिएर पनि बस्छौँ के।
खुसबुजी, जस्तो खुसबुजी तपाईँ देश विदेश पनि धेरै ठाउँ गइसक्नु, जस्तो रसिया ससिया तपाईँ होइन, भनौँ न विश्व प्राय देश नगएको ठाउँ छैन होला तपाईँ।
हजुर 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 हजुर।
तर यो नेपालको समाज र त्यो आउट अफ नेपाल अरू जुन विषयहरू छन् त्यो चाहिँ कस्तो भिन्नता पाउनुभएको छ?
मेन भनेको त तपाईँले हेर्नु, यो जस्तो विदेशमा के हुन्छ भने, म विदेशमा धेरै वर्ष बसेँ, अहिले पनि म अन एन्ड अफ गर्छु।
तपाईँले अध्ययनै ती भयो
मेरो अध्ययन मैले के पाएँ भने सम्मान भन्ने कुरा, इज्जत भन्ने कुरा चाहिँ महिला पुरुषले बराबर पाएको छ के विदेशहरूमा धेरै छन् अहिले पनि।
जुन नेपालमा छैन,
जुन नेपालमा चाहिँ एकदमै गाह्रो छ। नेपालमा चाहिँ विश्वास भन्दा पनि प्रश्न चिट्न चाहिँ हामीलाई छिटो लाग्छ। हाम्रो लागि ताली बज्नुभन्दा अगाडि पनि पहिला चाहिँ एउटा प्रश्न, गाली पनि हुन्छ र प्रश्न पनि उठ्छ।
गाली हुन्छ,
र अब हेर्नुहोस् है, मेरो यो सफाइ पाएँ नि, यति भाइरल प्रश्न चिन्ह पनि आइसक्यो र भाइरल कति भएको थियो मैले सजाय पाएँ भनेर होइन, कतिमा आयो।
तर त्यही पनि त्यहाँ प्रश्न चिन्ह आइसकेको छ।
अब यो कुरा तपाईँले एकदमै कम पाउनुहुन्छ क्या सफाइ पाएको कुरा, किनभने किन यसलाई क्लियरेन्स दिने, किन उसको बारेमा चाहिँ राम्रो कुरा अब किन क्लियरिफाई गर्नु पर्यो, नेगेटिभलाई गर्ने।
पोजिटिभ भन्दा पनि नेगेटिभलाई हाइलाइट गर्ने हाम्रो समाज छ,
हजुर, राम्रो कुरा पचाउँदैन नि त। तर स्लोली हामीले यो कुरा हाम्रो जेनेरेसनले होइन,
तर हाम्रो समाजले पनि पोजिटिभ भन्दा नेगेटिभै पनि अलिकति अध्ययन गर्छन् क्या। मतलब न्युजहरू नै भनौँ अथवा के
हजुर, अब हजुर हजुर होइन, यस्तो हुँदो रहेछ कि अब हामी कति कुराहरू न्युजहरू सुन्छौँ नि त, यति अर्बको भ्रष्टाचार, यति अर्बको यो, यहाँ यस्तो घोटाला भयो। अब त्यो लेभलमा मान्छेहरूले गर्दाखेरि चाहिँ मान्छेहरूलाई के लाग्दो रहेछ भने ए यो त एभ्रिडे कुराहरू, हामी क्वेसन गर्छौँ त होइन, होइन होइन, जस्तो तपाईँ हामी क्वेसन गर्छौँ त भन्नुहोस् त, हामी चाहिँ ए तपाईँले यस्तो यस्तो न्युज पढेको थिएँ, यस्तो गरेको रहेछ नि त, यो मान्छेले त गरिहाल्छ नि, यसको लागि सामान्य हो।
पुल बनेको भन्दा नि भत्किएको न्युज बिक्छ भने जस्तै।
तर जब खुसबु ओलीले गर्छ वा अर्को कुनै महिलाले गर्छन् वा अरू सामान्य मान्छेले गर्छन् नि, यसले त कसरी गरी, यसले किन गरी, यसलाई त अब खेदो खन्नुपर्छ भनेर क्या। तर जुन लेभलमा तपाईँले क्वेसन गर्नुपर्ने हो हाम्रो पोलिटिसियन्सहरूलाई, हामीले यति न्युजहरू सुक्छौँ, अख्तियारले कारवाही गर्यो, यसले गर्यो, यसले गर्यो, हरेक क्षेत्रमा छ नि त यो खालको विकृति अहिले होइन। हामी प्रश्न त्यता गर्दैनौँ के, तर एउटा महिला हो, यसलाई चाहिँ रुवाउनै पर्छ, यसलाई चाहिँ कमजोरै बनाउनुपर्छ, यसलाई चाहिँ ऱ्याक ऱ्याक पार्नुपर्छ, पेल्नुपर्छ भन्ने मानसिकताका साथ समाज अगाडि बढेको छ। तर अन अ पोजिटिभ नोट धेरै मान्छेहरू हुनुहुन्छ जसले मलाई इन्करेज गर्नुभएको छ यो समयमा पनि। खुसबु तिमीले चिन्ता लिनु हुँदैन, तिमी डराउनु हुँदैन, तिमीले चाहिँ आफ्नो कामबाट जवाफ दिनुपर्छ भन्ने भन्नुहुन्छ। मलाई सपोर्ट गर्ने धेरै हुनुहुन्छ, किनभने पोजिटिभ मान्छे पनि त छ नि त हाम्रो समाजमा, सबै नेगेटिभ हुँदैन। र तर मलाई म एउटा मेरो के छ भने मेरो मोबाइलमा एउटा पनि म अनलाइन न्युज फलो गर्दिनँ होइन, भन्नाले त्यो किसिमको न्युजहरू फलो गर्दिनँ जस्तो डिस्प्युट लेख्छन्, जसले चाहिँ कसैलाई चाहिँ बेइज्जत गर्ने, मेरोमा आउँदै आउँदैन के। म एकदमै सेन्सिबल न्युजहरू मात्रै फलो गर्छु। मान्छेहरूलाई के भन्छु भने आफूमा परेपछि मात्रै होइन, अरूलाई पर्दा पनि एकचोटि चाहिँ न्युजहरू चाहिँ भेरिफाई गरिदिनुहोस्। सिधै आरोप लाउँदाखेरि वा त्यसलाई तपाईँ मिडियाबाट कसैलाई दोषी नबनाइदिनुहोस् होइन, फोटो युज गरेर त्यसलाई भाइरल फ्यामिली हुन्छ, बच्चा बच्ची हुन्छ, परिवार हुन्छ, काम हुन्छ, प्रतिष्ठा हुन्छ, हरेक कुराको चाहिँ यति सजिलो चाहिँ उहाँहरूले चाहिँ यसलाई उठाइदिनुहुन्छ नि प्रश्न चिन्ह ठाउँमा उठाउन सक्नुहुन्न फेरि होइन। अलिक हाम्रो नेताहरूलाई प्रश्न गर्न सक्छ मिडियाले, एक दिन न्युज फलो गर्न सक्यो भने भोलिपल्ट न्युज डिलिट भइसकेको हुन्छ होइन। तर हामीलाई अब सेलिब्रिटीहरूलाई कसैलाई हुन्छ नि, यो नर्मली हामी जो मान्छेहरू छौँ काम गरेर आफू मेहनत गरेर गरिरहेको छौँ, उहाँहरूलाई चाहिँ धेरै खेदो खन्ने चलन छ, त्यो चाहिँ बन्द गर्नुपर्छ।
जस्तो अब परिवार सबैको हुन्छ, हजुरको पनि परिवार छ होइन, जस्तो यो यस्तो वाद विवादमा तपाईँ बार बार परिराख्नुहुन्छ, परिवारको सपोर्ट कतिको छ, फ्यामिली सपोर्ट तपाईँलाई कतिको बुझ्नु भएको छ परिवारले?
मेरो परिवारलाई अहिलेसम्म मैले जस्टिफाई गर्नु परेको छैन र हामी यस्तो विषयमा हामीले मलाई नजिकबाट मेरो परिवारको त कुरै भएन होइन, मेरो फ्यामिली त मेरो एकदमै स्ट्रङ सपोर्ट हो होइन।
उहाँहरूले खुसबु ओली को भनेर मजाले
अनि उहाँहरूलाई मैले जस्टिफाई नै गर्नु पर्दैन, किनभने जसले मलाई नजिकबाट बुझेको छ, जसले मलाई जानेको छ, उसलाई त थाहा छ नि त खुसबु ओलीले यस्तो गलत काम गर्दैन भनेर। तर अब समाजमा बाहिर चाहिँ बसेका मान्छेहरू एक दुईजना कस्तो हुन्छन् जो खुसी पनि भएको थियो होला मलाई सजाय भयो भन्दाखेरि होइन, खुसी पनि भएको थियो, तर अहिले दुःखी पनि हुनुभयो होला। खुसबु ओलीले चाहिँ सफाइ पायो भन्दा धेरै मान्छे दुःखी पनि भयो होला। त्यही भएर म त्यस्तो मान्छेहरूसँग सङ्गत पनि गर्दिनँ र मलाई त्यो किसिमको मान्छेहरूले के सोध्छ भनेर मलाई कहिले पनि फरक पर्दैन। हेर्नु, मेरो आत्मबल यति बलियो छ कि भोलिको दिनमा यस्तो यो त केही पनि होइन, योभन्दा धेरै कुराहरू आउन सक्छ मान्छेको जीवनमा होइन। हामीले यस्तोबाट एक्सपिरियन्स लिने हो, सिक्ने हो, गल्ती गर्दाखेरि स्वीकार्नु पनि पर्छ, गल्ती नगर्दा डराउनु पनि हुँदैन। र मेरो फ्यामिली, मेरो फादर, मेरो फियन्से, मेरो मम्मी, मेरो दाईहरू सबैजना, मेरो फ्यामिली भाउजूहरू, एभ्रीबडी, मेरो इनलजहरू सबैजना मलाई एकदमै, मेरो दिदीहरू हुनुहुन्छ, एकदमै स्ट्रङली सपोर्ट गर्नुभएको छ र ममा विश्वास दिनुभएको छ, त्यसले मलाई हिम्मत पनि दिन्छ।
यो फियोन्सी भनिरहँदाखेरि गएको वर्ष तपाईँले इङ्गेजमेन्ट गर्नुभयो, त्यो चर्चा परिचर्चा पनि रह्यो, केपी प्रधानमन्त्री केपी ओली उपस्थित हुँदाखेरि विवाह नै भनेर कतिले भन्यो।
हजुर, हजुर हजुर
अब खुसबु ओली वैवाहिक जीवनमा चाहिँ कहिले बाँधिने? फागुन पनि गयो।
हजुर। अब त्यो चाहिँ खालि अहिले 1 वर्ष होइन, 4 वर्ष अगाडिको कुरा हो होइन।
4 वर्ष
हामी 4 वर्षदेखि एउटा रिलेसनसिपमा छौँ, इङ्गेज छौँ। सामान्य प्रधानमन्त्री आउनुभएको थियो, त्यसले गर्दा मिडियाले त्यसलाई चाहिँ विवाह नै भनेर चाहिँ हाइलाइट गरिदिनु भयो अन्नेसेसरी रूपमा।
विवाह नै भनेर।
अब हामी एकअर्कासँग धेरै खुसी छौँ। मसँग एकदमै have the best partner in my life होइन, अन्डरस्ट्यान्डिङ छ। जुन बेला समय मिल्छ, जुन बेला हामी रेडी हुन्छौँ, सायद त्यही बेला।
उहाँ त बेलायत बस्नुहुन्छ होइन?
हजुर, बेलायत बस्नुहुन्थ्यो, अहिले यतै हुनुहुन्छ। हामी बाहिर आउने जाने, हजुर हामी सँगै काम गर्छौँ।
प्रोजेक्टमा सँगै हुनुहुन्छ दुईजना, उहाँको साथ पनि हजुरले।
हजुर हजुर, हामी सँगै काम गर्छौँ।
अब खुसबु ओलीजी, हामी कार्यक्रमको अन्तिममा छौँ। अब हजुर त प्रधानमन्त्री मन्त्री योग्य बन्ने जस्तो देखियो नि, किनभने शेरबहादुर देउवाले पूर्व प्रधानमन्त्री एकपल्ट बिबिसीको कार्यक्रममा अक्सफोर्डबाट पढेको यस्तो भन्ने कुराहरू गर्नुभएको थियो, के लाग्छ?
हजुर हजुर हजुर। यस्तो
राजनीतिमा आउने छ कि चाहिँ तपाईँको अध्ययन त्यसमै थियो?
मेरो राजनीति अध्ययन पनि हो होइन। म राजनीतिमा आउँदिनँ पनि म भनेर भन्दिनँ, किनभने हामी जस्तो युवाले राजनीतिलाई नकार्नु हुँदैन जस्तो लाग्छ। हामीले स्वीकार्नुपर्छ। हामीले चाहिँ देशको लागि राजनीति गर्ने हो, जनताको लागि राजनीति गर्ने हो। त्यसमा म आउँदिनँ, राजनीतिमा गर्नु हुँदैन, यो एकदमै हो भन्ने होइन। हामी सायद त्यो परिवर्तन लिएर आउन पनि सक्छौँ र भविष्यमा अब मैले गर्न पनि सक्छु। अब मलाई अन्तर्राष्ट्रिय रूपमा पनि धेरै सम्मानहरू पनि मैले पाएँ, मैले गरेको कामहरूको लागि राष्ट्रले पनि मलाई सम्मान गरेको छ होइन।
केही सम्मानहरू देखाउन मिल्छ होला?
हजुर मिल्छ, यहीँ छ होइन।
देखाइदिउँ न एउटा, किनभने यो खालि बोली मात्र खुसबु ओलीले त्यो बोलेको मात्र हो कि भन्ने पनि हुन्छ कि। जस्तो
यो चाहिँ मेरो एएफसी ड्रिम एसिया, एएफसी भनेको चाहिँ यो एसियाको फुटबलको मेन अर्गनाइजेसन हो, एसियन फुटबल कन्फेडरेसन, फिफा पछिको अर्गनाइजेसन हो। उहाँहरूले चाहिँ हरेक वर्ष, हजुर यो इन्डिभिजुअल क्याटेगोरीमा मलाई एएफसीले चाहिँ 10,000 US डलरको अवार्ड सहित त्यो प्रदान गरेको थियो होइन।
यो चाहिँ मलेसियामा पाउनुभएको लगभग 11.5 लाख जति भयो नेपाली।
अनि हजुर, अनि त्यो पैसा चाहिँ मैले एएफसीसँगै जोइन्टली, एन्फा र एएफसीसँग जोइन्टली युज गरेर नेपालमा चाहिँ बच्चाहरूको लागि ठुलो स्पोर्ट्सको प्रोजेक्ट पनि रन गरिराखेको छु अहिले पनि होइन। यो चाहिँ एउटा भयो, यो इन्डिभिजुअल क्याटेगोरीमा 2018मा मैले लास्ट इयर पाएको हो। अनि त्यसपछि यो चाहिँ एकदमै प्रेस्टिजियस पनि छ, किनभने एएफसी आफैमा धेरै ठुलो संस्था हो। अनि
जस्तो नेपालबाट पाउने त पहिलो महिला या पुरुषमा पहिलो नै हो।
हजुर म पहिलो नै हो नेपालबाट पाउनेमा। अनि लास्ट इयर पनि 2019मा पनि मेरो संस्थाले चाहिँ यो एनजिओ क्याटेगोरीमा सिल्भर अवार्ड पायो।
यो पनि इन्टरनेसनल,
हजुर यो इन्टरनेसनल नै हो, सेम अवार्ड हो यो। अनि यो चाहिँ मेरो संस्थाले पाएको हो होइन, मेरो संस्थाले गरेको कामको लागि पाएको हो। अनि अब यो चाहिँ एकदमै एक्जिक्युटिभ कमिटीले वर्ल्ड वाइड सबै एसियाभरिको प्रोजेक्टहरू हेरेर, मान्छेको कन्ट्रिब्युसन हेरेर दिने अवार्ड हो। सो यो मेरो लागि चाहिँ एकदमै भ्यालुएबल पनि छ र त्यसैले गर्दा पनि म यो सङ्घ संस्था, हजुर अक्सफोर्डको मेरो छ, अक्सफोर्ड युनिभर्सिटीको मेरो यो सर्टिफिकेट।
यो अक्सफोर्डको यहाँ छ होला त? ए
अनि अब धेरैजनाले चाहिँ यो ग्रेजुएटै गरेको छैन, पढेको छैन भन्ने होइन, राम्रो कुरा त कहाँ पसाउनुहुन्छ त होइन, होइन।
यो चर्चा परिचर्चा पनि छ, खुसबुले त्यति पढेकी छैन।
अनि अब यो पालिको तपाईँहरूले अक्सफोर्ड युनिभर्सिटी लेख्नुहुन्छ, म एलुमनाइमा पनि छु होइन। अनि मेरो पेरेन्ट्सले चाहिँ ग्रेजुएसन मिस गर्नुभएको थियो, अनि योपालि मार्च 20मा ग्रेजुएसन हुँदै थियो होइन।
ए मार्च 20मा
हजुर, अनि मलाई चाहिँ कसले कुनै पनि विद्यार्थीलाई डबल ग्रेजुएसन गर्न दिँदैन, तर मैले पाएको अचिभमेन्ट, मेरो इन्टरनेसनल प्रोजेक्ट्स, मैले नेपालमा गरेको कन्ट्रिब्युसनलाई चाहिँ सम्मान गरेर सो मलाई युनिभर्सिटीले फेरि एकचोटि एज एन अब अपर्च्युनिटी मेरो पेरेन्ट्सहरूलाई चाहिँ रिस्पेक्ट गरेर उहाँहरूलाई एउटा अपर्च्युनिटी दिँदै थियो। तर अब साह्रै पुसब्याक भएको छ। तर कस्तो भन्दाखेरि नि मैले यति कोरोनाले गर्दा हामीलाई अफिसियल लेटरहरू पनि आइसक्यो, त्यो फ्युचरमा त्यही पनि हुन्छ पनि होइन।
पुसबाग चाहिँ यो कोरोनाले गर्दा हो।
तर कस्तो भन्दाखेरि मैले यो कुरा ढाँटेर कति दिनसम्म, झुट कुरा त कहिले पनि टिक्दैन नि, एक दिन न एक दिन बाहिर आउँछ होइन। अनि म यत्रो अन्तर्राष्ट्रिय जगतमा काम गरिरहेको छु, एउटा अक्सफोर्ड युनिभर्सिटीको नाम बेचेर मलाई केही फाइदा पनि हुनेवाला पनि छैन होइन। त्यही भएर मैले यो कुरालाई कहिले पनि क्लियरिफाई पनि गरिनँ। मलाई प्रश्न गर्ने मान्छेहरूको त्यो हैसियत हुनु पऱ्यो कि उहाँले मलाई प्रश्न सोध्न सकोस् कि। उसले मलाई क्वेसन गर्छ भने पहिला आफूले मान्छेले ऐनामा एकचोटि हेर्नुपर्छ अनि मात्रै कसैलाई प्रश्न गर्नुपर्छ भन्ने जस्तो लाग्छ। मेरो क्वालिफिकेसनमा कसैले डाउट गर्छ वा मेरो अचिभमेन्टमा कसैले त अवार्डै पाएन पनि भन्लान् होइन, अवार्डै यस्तो गऱ्यो भने पनि भन्लान्। त्यो एकदम सेन्सिटिभ लेभलको कुराहरू हो अनि यो एकदमै क्रिटिकल हुन्छ, सानो सानो कुराले पनि असर गर्छ। त्यही भएर चाहिँ अब म यस्तो कुराहरू हरेक मिडियालाई क्लियरिफाई गर्दिनँ, तर आजको इन्टरभ्यूबाट मैले यो अवार्डहरू पनि तपाईँहरूले देख्नुभयो।
ल धन्यवाद खुसबुजी, तपाईँले त नेपालभित्रै मात्र पनि होइन कि देशलाई पनि चिनाउने एउटा काम गर्नुभएको छ।
हजुर
यसै नै अघि बढ्नुहोस्, कोही मान्छेसँग प्रतिशोधको हिसाब तपाईँलाई कसैले केही गर्छ भने त्यसमा लड्नुहोस्, अघि बढ्नुहोस्।
हजुर
कार्यक्रममा आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you so much.